आज चाहिँ बिहानदेखि आउनुभएको है भनेर।
पहिरन र नाचगान मार्फत आफ्नो आस्था प्रदर्शन गर्दछन्। विभिन्न सामाजिक अभियन्ताहरूले यस पर्वको अवसरमा औपचारिक तिथिभन्दा केही अगाडिबाट नै तीजलाई विशेष महत्त्वका साथ मनाउँदै आएका छन्। स्वयं दिदीबहिनीहरूलाई दर खुवाएर मनाउँदैछौँ। हजुरहरू सबैमा 2082 सालको हरितालिका तीजको सुअवसरमा हार्दिक शुभकामना ज्ञापन गर्दै आदर्शनगर टोल विकास संस्थाको सचिव शिला भट्टराई बरालको तर्फबाट स्वीकार्नुहोस् दीर्घकालीन नमस्कार। नमस्कार। 1 नम्बर वडा अध्यक्ष श्री अग्नि प्रसाद पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन योगचन्द्र आङबहान वडा सदस्य विर्तामोड 1 नम्बर वडा सदस्यज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री टेकबहादुर अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यो महिलाहरूको चाड, महिलाहरूको दर खाने, महिलाहरूको तीज, हरितालिका तीज भएको हुनाले मैले महिलाहरूलाई पनि अगाडि आएर आसन ग्रहण गराउन चाहेँ। हाम्रो नगर टोल विकास संस्थाका सम्पूर्ण सल्लाहकारज्यूहरूलाई पनि मैले यथास्थानमा पूर्वक रातो साडी लाएर सोह्र श्रृङ्गार गरेर यहाँ उपस्थित हुनुभएका मेरो दर्जामा पर्नुहुने सम्पूर्णलाई वर्षानुसारको ढोकसहित मैले यथास्थानमा आसन ग्रहण गरिदिनु हुन दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गरेँ। साथै यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तिहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदर्श नगर टोल विकास संस्थाका सचिवज्यू, आदर्श नगर टोल विकास संस्था तीज मिलन कार्यक्रमका अध्यक्षज्यू, व्यासमा आसीन वडा सदस्यज्यू, अतिथि गणहरू अनि तीज मिलन कार्यक्रममा छमछमे नाचेर रातो साडी लगाएर उपस्थित रहनुभएका यस टोलका मेरा सम्मानित महिला दिदीबहिनी, आमा बुबाहरू अनि हाम्रा नौमैती बाजाका हाम्रा साथीहरू, सबैलाई मेरो एकमुष्ट नमस्कार। तीज महिलाहरूको सबभन्दा यो महत्त्वपूर्ण चाड, यो परम्परादेखि नै चलिआएको नेपाली महिलाहरूको यो चाड बिचमा निकै उतार चढाव आएको थियो, भड्काउ भइसकेको थियो। अब क्रमशः त्यो भड्काउ पनि हट्दै हट्दै गइसकेको छ। यो आज हेर्दाखेरि मेरो दुखेको मन पनि सन्चो भयो, रमाइलो। नाच्न पाइने भए म नाच्थिनँ यसरी। अब यो तीज मिलन कार्यक्रम सफल होस् र एउटा कुरो तपाईँलाई म आगोदेखि यहाँ हल दिन्न, म यो हलमा तपाईँहरूलाई कार्यक्रम गर्न पाउनुहुन्न, पक्का हो। किनभने यति राम्रो कार्यक्रम तपाईँहरूलाई म अबदेखि एसीमा लगाउँछु, माथि माथि एसीमा एसी बनाउँछौँ हामी, एसी हल बनाउँछौँ। त्यो हलमा हामी बजेट छुट्याएका छौँ, यो हलमा होइन। अब तपाईँहरूलाई माथि, यो तपाईँहरूको अधिकारको वडा हो, किनभने तपाईँहरूको सदरमुकाम भएको टोल विकास हो। यसैले पनि तपाईँहरूलाई हामीले यो हल उपलब्ध गराएका छौँ। अबदेखि त एसीमै लगाउने योजनामा छौँ हामी। तीज मिलन कार्यक्रम सफल होस्। हाम्रो अर्को कार्यक्रम पनि छ, वडाको परिवारको महिला साथीहरूलाई छमछम नचाउन, वडाका कर्मचारीहरूलाई नचाउन, तपाईँहरूलाई हल्दी हालियो। मैले कसलाई नरेन्द्रलाई पनि भनेको थिएँ होला, मैले अध्यक्षलाई, हामीले त यो टोललाई अधिकार थियो, टोलले लग्यो, अधिकार प्राप्त टोललाई हामीले दियौँ, हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ भनेर भनेको थिएँ। हिजोलाई नरेन्द्र होइन, हिजो भनेको थिएँ। हामी हाम्रो टिम, हामी साथीहरू हामी जान्छौँ। तपाईँहरूलाई यो कार्यक्रम सफल होस्, राम्रो होस्, भव्य होस्। भव्य भएको कुराहरू देखियो, असाध्यै राम्रो। अब फेरि पनि दोहोऱ्याएँ, आगोदेखि तपाईँले हल पाउनुहुन्न, यसरी गर्मीमा बस्नु पर्ला भन्ने लागेको छ। हामीले बजेट छुट्याएका छौँ माथि हल बनाउनलाई, हामीले माथि नै दिन्छौँ, सम्भावना धेरै छ है। यो पनि उद्घोष गर्दै म आफ्ना भनाइ अन्त्य गर्दै यो तीज मिलन कार्यक्रम सफल होस् भन्दै म यहाँबाट बिदा हुन्छु र हाम्रो टिम यहाँबाट बिदा हुन्छ। हाम्रो डम्बर सर पनि जानुहुन्छ जस्तो लागिरहेको छ मलाई, कता कता त्यस्तो लागेको छ। म चाहिँ ज्येष्ठ नागरिकको अध्यक्ष भएको नाताले उहाँ पनि जानुहुन्छ जस्तो लागिरहेको छ। यति भन्दै म आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद। यो सफल रहोस्, शुभ रहोस्। धन्यवाद, नमस्कार।
जनाइदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। अर्को वर्ष हजुरले भनेको कुरा एकदमै पुरा होस्। सबै जान्छन् माइत तीजको बेलामा, सबै जान्छन् माइत, आफ्नो माइत मुङलाङ पारी छैन साइत, आफ्नो माइत मुङलाङ पारी छैन साइत। मलाई चाहिँ त्यस्तै हुन आँटेको छ।
म धेरै भएको छैन आएको, 3-4 वर्ष हुँदैछ, तर पनि यो टोलको चाहिँ मैले उहाँलाई महिला लिडरै मानेको छु। महिलाहरूको नेतृत्व गरेर उहाँले आफ्नो व्यवसायलाई त चलाउनु नै हुँदैछ, प्लस हामीलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ नेतृत्व गरेर। उहाँलाई मैले आजको यस कार्यक्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गरेँ। श्री सिर्जना मैनाली श्रेष्ठज्यू।
धन्यवाद। यस आदर्श नगर टोलको अध्यक्षज्यू, विशेष अतिथिज्यू र यस आदर्श नगर टोलले आयोजना गर्नुभएको तीज मिलन कार्यक्रममा भेला हुनुभएका सम्पूर्ण आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैलाई मेरो एकमुष्ट अभिवादन, हार्दिक नमस्कार। आज मलाई हाम्रो सचिवज्यूले एकदम मक्खै पारिदिनु भयो। व्यवसायी हुन त हो, हामी आइमाईले, हामी महिलाले चाह्यौँ भने हामी जे पनि गर्न सक्छौँ। हामी घर मात्र सम्हाल्न होइन, घरदेखि बाहिर व्यवसाय, आफ्ना छोराछोरी सम्हालेर, व्यवसाय सम्हालेर र समाजका कुनै गतिविधिहरू, कुनै कार्यक्रममा पनि हामी सहभागी, हामीले मन गऱ्यौँ भने हामी सबै काम गर्न सक्छौँ। र मलाई उद्योगकै रूपमा बोल्न दिएकोले गर्दाखेरि म उद्योगकै बारेमा एक दुईवटा कुरा भन्न, व्यवसायकै बारेमा एक दुईवटा कुरा भन्न चाहन्छु। सबैजनालाई थाहा भएकै हो, कोरोना कालदेखि नै अहिले व्यापारीहरूको, उद्योगीहरूको अवस्था एकदमै दयनीय अवस्था छ। कोरोना कालले तल पारेको व्यवसायहरूलाई अझ यो ब्याङ्कहरूले बढाएको ब्याज, डबल ब्याजले गर्दाखेरि व्यवसायहरू झन् मारमा परे र त्यसदेखि पनि अहिले बिस्तारै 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 घुँडा टेक्दै आएको, फेरि दोस्रो कोरोना कालले अझै पनि तल पारे र अहिले यति दयनीय अवस्था छ व्यापारीहरूको, कहिले त बोनी पनि नहुने, पसलमा बोनी पनि नहुने, ब्याङ्कको ब्याज कसरी तिर्नु, घर भाडा कसरी तिर्नु, कसरी आफ्नो घर परिवार चलाउनु, एकदम।
टिमको प्रमुख सहित उहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। आसन ग्रहणको क्रमलाई यही थाती राख्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। हजुरहरूसँग कसैसँग टिममा या एकल नृत्य गर्ने हुनुहुन्छ?
धन्यवाद। यस आदर्श नगर टोल विकास संस्थाका सचिव शिला बरालज्यू, यसै गरी आज यस तीज मिलन कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूमा म सङ्गीता गिरी, उहाँले मलाई बिर्ता लेडिज एसोसिएसनको पूर्व अध्यक्षको हैसियतले यहाँ बोलाउनु भएको छ। म बिर्ता लेडिज एसोसिएसनको पूर्व अध्यक्ष भन्दा पनि नजिक चाहिँ म यहाँको टोलवासी भएको नाताले यहाँहरू सम्पूर्णलाई अभिवादन गर्न चाहन्छु र सँगसँगै ह्याप्पी तीज पनि भन्न चाहन्छु। आज हाम्रो यस बिर्तामोड।
ज्यू, नेपालमा गरिबलाई बिहान खायो बेलुका के खाउँछ, बिहान खायो बेलुका के खाउँछ, बाहिर गयो चर्को घाम छ। उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई डम्बर बस्नेतको राम राम छ। कार्यक्रममा उपस्थित संस्थाका अध्यक्षज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण संस्थाका पदाधिकारी साथीहरू, सदस्यज्यूहरू, सल्लाहकार साथीहरू, यहाँ उपस्थित हुने सबै दिदी बहिनीहरू, नानीहरू, बाजाको टिम, बिहानदेखि खट्नुहुने हाम्रो साथीहरूको टिम, त्यहाँ चाखीहरू पनि आइयो। उहाँहरू सबैलाई चाहिँ म सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। र हामीहरू अहिले भाद्र शुक्ल तृतीया भनेर परम्परागत चलिआएको यो महिला नेपाली नारीहरूको महत्त्वपूर्ण चाड मनाइरहेका छौँ। खुसियाली मनाउने हो होइन, त्यसैको लागि यहाँहरू सबै भेला हुनुभएको छ। नाच्न मैले पनि बाल्यको सुर्ता पलबाट आएको एकछिन भाँडो उठेँ नि त, होइन त? त्यस्तै हो, रमाइलो गर्न, मनोरञ्जन गर्न कसलाई मन लाग्दैन, सबैलाई लाग्छ। सधैँ त्यस्तै हँसी खुसी हुन पाइयो भने 100 वर्ष आयु त हाम्रो कायम हुन्छ। हेर्नु, त्यस्तो हो। यसमूलक कुरा पनि गर्छु। यो हामीलाई उहिलेदेखि मुखबाट तृतीयाको दिन चाहिँ होइन, पहिलो द्वितीयको दिन चाहिँ खानेकुराहरू के खाने, अनि राति 12 बजीदेखि लाग्यो तृतीया दर खाने, त्यो दिन दर खाइयो। अब भोलिपल्ट चाहिँ पानी नै खानु नहुने भन्ने खालको व्रत भनेर उहिलेका हाम्रो बुढापाकाहरूले अलिकति त्यहाँ जबरजस्ती लादेको रहेछ। तर त्यो चाहिँ के रहेछ भने पानी खान नहुने होइन रहेछ। हामीले चाहिँ अर्काको नराम्रो कुरा बोक्नु नहुने रहेछ। यो व्रतबाट चाहिँ अनि नबोक्ने, नगर्ने, अर्काको सधैँ राम्रो गर्ने सकारात्मक सोचको विकास गर्नु है, मेरो मनमा चाहिँ सधैँ सकारात्मक होस् भनेर व्रत लिनुपर्ने रहेछ। यहाँहरूले पनि त्यो खालको व्रत लिनु हो भने तपाईँहरूको आयु 10 देखि 15 वर्ष बढ्यो बढ्यो पोको आयु। हेर्नुहोस्, सकारात्मक सोचको विकास गर्दाखेरि दिइरहेकी छिन् आमाले। हेर्नु है, आफू दुःख काटेर पनि अरूलाई हँसाउने जिम्मा लिएकी छन्। वर्तमानलाई स्याहार्दैछिन् आमाले, भविष्यलाई ओथारा दिँदैछिन्, बाँच्न र बचाउन हड्डी घोटाउँदैछिन्। मानव सारा दुनियाँको बोझ उनैले बोकेकी छन्, सारा समुदायकै इज्जत जोगाउने जिम्मा लिएकी छन्। जिन्दगीका पाइलाहरू घिस्रँदै भए पनि चाल्दैछिन्, किनकि आमा भनेको आँखा नचुम्लिन्जेलसम्म अरू सन्ततिहरूलाई माया गर्ने भएको हुनाले आमा भएको। तिनै आमाहरूको यो व्रत र पूजाको दिनमा यसरी बोल्न पाउँदा म पनि अत्यन्त गौरवान्वित भएको छु। र अन्तिममा एउटा हँसाउने खालको मात्रै छ, अर्को एउटा शुभकामना गीत छ छोटो। हे साइली र माइली नेप्टी र चेप्टी फनफनी घुमेर नाच, बरीलाई अहिलेको तिजमा जे परे पर्ला बारुले कम्मर भाँचाभरिलाई। यसलाई यति नै। अब मना शुभकामना, तिज मनाउने चेलीहरूलाई शुभकामना। छोड्नु हुँदैन, छोड्नु हुँदैन, परम्परागत चाड मनाउन छोड्नु हुँदैन। बचाइराखौँ न, बचाइराखौँ न, हाम्रो मौलिक संस्कृतिलाई बचाइराखौँ न। मैले बोल्ने कुराहरू पनि सबै यही नै।
जोड्न चाहे। धेरै बेरदेखि पर्खिरहेकी छिन् हाम्री नानी समीक्षा घिमिरे।
आहो सोनमरीलाई धपक्कै बनेकी राधा, छमछमै नाच्दिउँ आज। ए सोनमरीलाई पावैमा पाउजु छैन मरिलाई, पावैमा पाउजु छैन मरिलाई।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै यस टोलका अग्रज व्यक्तित्व हाम्रा सल्लाहकारज्यूहरू, साथै यस टोलदेखि सम्पूर्ण उपस्थित सल्लाहकारज्यूहरू, साथै यस आयोजना साथै आजको यस हाम्रो आदर्श नगर टोल विकास संस्थाले आयोजना गरेको तीज मिलन कार्यक्रममा सहभागी रहनुहुने सम्पूर्णमा नमस्कार। आजको हाम्रो आदर्श नगर टोल विकास संस्थाले आयोजना गरिएको तीज मिलन कार्यक्रममा हजुरहरू सम्पूर्णलाई तीजको शुभकामना। सर्वप्रथम त तीज नेपालीहरूको एउटा पर्व मात्र नभएर यो चाहिँ बल, आत्मा, निष्ठा र संस्कृतिको पहिचान, साथै हाम्रो दिदीबहिनीहरूको एउटा वर्षौँभरिको थकान भरिएको शरीरको एउटा थकान मेटाउने एउटा चौतारी पनि हो। आजको यस कार्यक्रममा हाम्रो निम्तलाई पाल्नुभई आफ्नो अमूल्य टाइमलाई एरेन्ज गरेर यहाँ उपस्थिति हुनुभएको छ। हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यो कार्यक्रम, आजको कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म बसेर समापन गरिदिनु होला भन्दै यस कार्यक्रमको आयोजन टिम नौमते बाजादेखि पनि आउनु भएको छ हाम्रो नरेन्द्र दमदार दरबारज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै आज बिहानदेखि यो कार्यक्रमको आयोजना गर्नुभएको म लगायत मेरा सम्पूर्ण टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै अब धेरै बोलिराख्नुभन्दा पनि अझै हामीले रमाइलो गर्न धेरै नै छ। कति भयो टाइम? 5:10 भएछ। आज मौसमले पनि च्यालेन्ज दिइराखेको छ। हामीलाई त्यस्तो अप्ठ्यारो महसुस भएको जस्तो मलाई लागेको छैन। बाहिर वेदर पनि राम्रो छ। अरू दिनको जस्तो भएदेखि आज यो समयमा अझै ठाडा घाम हुन्थ्यो होला। आज हामीलाई उपरवालाले पनि साथ दिएको छ भन्दै म अन्तिममा नारी शक्तिको सम्मान गरौँ, संस्कृतिको रक्षा गरौँ भन्दै आजको यस कार्यक्रमलाई म यहीँनिर समापन भएको घोषणा गर्दै म पनि यहाँदेखि बिदा लिन चाहन्छु। धन्यवाद। अब नाच्नुपर्छ है, कार्यक्रम समापन गरो अध्यक्षज्यूले भनेर जाने चाहिँ होइन, आज यहाँ आगो बाल्नुपर्छ।
औपचारिक मात्र सकिएको, अनौपचारिक बाहिर डान्स बाँकी नै छ, भित्रको मात्र सकिएको। अब बाहिर दर खाने अनि रमाइलो गर्ने है त। ल अब जाउँ दर खान।
लाग्ने अनि रमाइलो कन्टिन्यू छ हाम्रो।
अब बाहिर जाउँ दर खाने बाहिर अनि बाहिर डान्स गर्ने।
टोल विकास संस्थाले आयोजना गरेको तीज मिलन कार्यक्रममा आज हामी सम्पूर्ण चेलीबेटीहरू रातो साडी लगाएर यहाँ उपस्थित भएका छौँ। सबैमा हरितालिका तीजको धेरै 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 शुभकामना। ह्याप्पी तीज! आदर्श नगर टोल विकास संस्थाका हामी चेलीबेटीहरू एकदम हरितालिका तीजमा एकै रङको एउटै साडी लगाएर सोह्र श्रृङ्गार गरेर यहाँ उपस्थित भएर तीज एकदमै रमाइलो तरिकाले मनाएर अब हामी बिदा हुने बेला हुँदैछ। लास्टमा हामी गीत गाएर नाचेर
कतिजना चाहिँ आउनु पनि भएन भन्नाले समस्या भयो नि त कतिजना।
यहाँ होइन धेरैभन्दा धेरै हामी उपस्थित भएका छौँ। लगभग 100 जना जति चेलीबेटी हामी भेला भएका छौँ। धेरै धेरै शुभकामना आदर्श नगर टोल विकास संस्थाका हामी दिदी बहिनीहरूलाई ह्याप्पी तीज।
3 लु।